साथीहरू, गाउँ सहरमा सहरतिर चाहिँ थोरै जग्गा हुन्छ हैन, भिटा महँगो, थोरै जग्गा हुन्छ, त्यही कारणले थोरै किनिन्छ जग्गा। हेर्नुहोस्, थोरै जग्गा पनि बोरामा हैन, यो घिरौला यहाँ बोरामा, अर्को चाहिँ यहाँ पनि छ, यहाँ नि बोरामै हो। तर म त्यो अलिअलि भएको के सब्जीको छिल्काहरू पनि यहीँ हालिदिन्छु होइन, यसो मलको काम गर्छ, अर्गयानिक मलको काम। अनि यहाँबाट हेर्नुहोस् है, यति लहरामा बढेर गएर यो 60 दिने घिरौला होइन, रोपेको पनि 3-4 महिना भइसक्यो है, कति यो कति फलेर खाएर। यसरी थोरै ठाउँ पनि तपाईँहरूले यसरी यहाँ चिचिला यत्तिकै छ, भित्र 2-3 वटा 4 वटा जस्तो ठुल्ठुलो टिपेर नि हिजो राखेको छु। यहाँ हेर्नुहोस्, चिचिला यत्तिकै लागिरहेछ, यता पनि लागिरहेछ। हेर्नुहोस् चिचिला, चिचिला हेर्नुहोस् है, चिचिला कति छ, कति छ चिचिला, यता चिचिला छ यहाँनिर होइन। यसरी चाहिँ लाएर हामी खान सक्छौँ, यसरी चाहिँ गर्नुपर्छ होइन। यहाँ चिचिला होइन, अनि फलेको यत्रो छ, मजाले फल्ने रहेछ। तर यो चाहिँ कस्तो भने यत्रो भइसकेपछि चाहिँ टिपिहाल्नुपर्छ, यति टिपेपछि फेरि चिचिला लाग्ने रहेछ क्या। यो थोरै माटोमा बोरामा रोपेको हुनाले भुइँमा हो भने त अरू मल पुगिहाल्छ होइन, पानी सोच्ने ठाउँ हुन्छ, जग्गा धेरै भएको ठाउँमा चाहिँ माटोमा रोपेको चाहिँ तपाईँलाई फलिरहँदो रहेछ। तर हामीले बोरामा थोरै ठाउँमा रोपेकोहरू चाहिँ त्यो मल माटो नपुगेको हुनाले यत्रो हुँदा टिपिहाल्नु पर्ने रहेछ। त्यति टिपिसक्दा यता चिचिलाहरू बढ्ने क्या, उनीहरूलाई पोषण पुग्दो रहेछ। यसरी चाहिँ हामीले गर्न सकिन्छ। अनि यहाँ हेर्नुहोस्, अब यहाँ ठुलो फलेको थियो, यहाँ मैले टिपेँ हिजो 3वटा ठुल्ठुलो। अनि यहाँ हेर्नुहोस् चिचिला, फेरि चिचिला लागेको, चिचिलाभन्दा यो अलिक ठुलै भइसकेको छ। यता चिचिला छ, अनि ऊ माथि एउटा रेडी भएको छ, अब त्यो पनि म टिप्छु। अहिले भित्र अलरेडी भएको हुनाले गर्दा अब यो पनि म टिप्छु होइन, छिप्पिन्छ नत्र होइन। चाहिँ यसरी हामी खान सकिने रहेछ साथीहरू। चाहिँ यसरी हामीले अल्छी चाहिँ गर्नु भएन होइन, तर अर्गयानिक एक परिवारलाई पुग्ने हुने रहेछ। यहाँ हेर्नुहोस् साग, बोरामा साग। अब यो साग हामीले खानु पऱ्यो भने होइन, चाउचाउहरूमा चाउमिनमा लाएर खानु पऱ्यो भने पनि प्रशस्त हुन्छ। यसरी चाहिँ हामीले खान सकिने रहेछ साथीहरू। तपाईँहरूले पनि थोरै ठाउँ छ भने, बजारमा बस्नुभएको छ भने थोरै भिटा छ भने यसरी रोपेर खानुहोस्। अर्गयानिक जे भने पनि हामी अर्गयानिक त खान पाइन्छ। अनि यता चिचिलाहरू हेर्नुहोस्, सबै चिचिला चिचिला। अस्तिदेखि म त खाएको खाइछु। अनि यति राम्ररी हुने रहेछ साथीहरू। तपाईँलाई भन्नु चाहिँ बाहिरबाट पनि मेरो त छ त हौ, मजाले भइरहेको। कालुवा, कालुवा मेरो कालुवा, यसलाई पनि म दिन्छु भात। मेरो घरमा त चरा चुरुङ्गीदेखि लिएर कुकुरहरूको लागि पनि भात पाक्छ है साथीहरू। माया लाग्छ होइन, दिने कोही हुँदैन, उनीहरूको खेतीपाती छैन बिचरा, कहाँबाट उब्जाओस्। हामी मान्छे जस्तो सहज छैन नि त। हामी पो एउटा भगवान्को दयाले आशीर्वादले माग्न सक्ने छौँ, बुझ्न सक्ने, उब्जाउन सक्ने छौँ। यहाँ हेर्नुहोस् चिचिला कति छ। बिचरा यो चरा चुरुङ्गी होइन, उनीहरूले चाहिँ जीवजन्तुले के खान्छ होला, आफै सोचौँ न। न बोली हामीसँग मिल्छ, न उसले हामीलाई चाहिँ माग्न सक्छ होइन। धेरै कुराहरू छ, त्यही कारणले हामीले बुझेर उब्रेको भातहरू चराचुरुङ्गीलाई बाहिर राखिदिउँ। यो कालीलाई हामी दिन्छौँ अनि खानेकुरा, अनि प्याउलिन्छ ऊ सुतेर आउँछ यहीँ हो घरि यहाँ मेरो आँगनमा, यहाँनिर भात, यहाँ यसलाई पानी राखिदिन्छु जहिले। यो पानी उसले मात्रै होइन, अरूहरूले पनि आएर खान्छन्। यहाँ चराचुरुङ्गीको लागि पनि हुन्छ, सबै लागि। उब्रेको भात हुन्छ त्यो आखिर फ्यालेर हामीले एक मुठी चामल यसो यिनीहरूको लागि हालिदिँदा के जान्छ, के जान्छ, मरिरो के लगिन्छ साथीहरू। कमसेकम यिनीहरूको पनि मन आत्मा हुन्छ होइन, आत्मा सन्तुष्ट हुन्छ खानु पाउँदा। यो धरतीमा आएर खानु नपाउँदा, पेट भोको हुँदा कस्तो हुन्छ हामी आफै कल्पना गरौँ न। हेर्नुहोस् हाम्रो आएर खाँदैछन् उनी पनि, खा खा खा। उसलाई नि हामी माया गरेर यहाँ भात राखिदिएको छु होइन, भात खाँदैछ। भात छ, पानी छ, यो पऱ्यो कि ढुकुर हो। अर्को थालमा पनि छ। अर्को यो चाहिँ अब आरिस गर्छ, यो चाहिँ घरकै पालेको हो नि त, यो चाहिँ आरिस गर्छ, कान्छी छोरी हो कि यो अलिक आरिसे छ। यसरी हामीले यसरी भात पानी राखिदिँदा के हुन्छ, एक मुठी चामल हाल्यो भने बाहिर कुकुरलाई अनि यिनीहरूलाई अलिकति यहाँ चरा चाहिँ अब भँगेरा पनि आउँछ, भँगेरा पनि बेलुका बिहान खानु आउँछ। यिनी यतिले पुग्छ त, एक मुठी चामल दिँदा के भयो। म यसरी दिन्छु, हेर्नुहोस् है, थालमा पानी पनि छ। यसरी दिँदा नि धर्म यही हो साथीहरू, धर्म यही हो है। हामी पूजा पाठ दुनियाँ थरी गरेर हामीले गरेर त्यो पनि एउटा आस्था हो भिन्नै होइन, आत्मसन्तुष्ट हो। तर खास धर्म चाहिँ यो हो है, यो चाहिँ ठोस धर्म हो है, वास्तविक। त्यहाँ त आस्था हो, यो चाहिँ वास्तविक धर्म हो साथीहरू। त्यही कारणले तपाईँहरू पनि उब्रेको केही भातहरू छ भने अल्छी नगरी बाहिर राखिदिनुहोस्। त्यो तपाईँहरू कोकोलाको बोतल काटेर पनि पानी राखिदिनुहोस् बाहिर होइन। यस्तो गर्मी छ, गर्मी नै नभए पनि यिनीहरूले पनि त पानी खानु।